नमस्कार, हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। सत्तारूढ नेकपा भित्रको विवाद चर्किँदै जाँदा तत्काल समाधान हुने जस्तो देखिँदैन। अब नेकपा भित्रको विवाद समाधानको सूत्र के होला? यही विषयमा कुराकानी गर्न आज एकजना विशेष अतिथिलाई निम्त्याएका छौँ, जो दोस्रो संविधान सभाबाट संविधान जारी गर्ने बेला तत्कालीन नेकपा एमालेमा ठूलो भूमिका निभाउनु भएको थियो। संविधानका अन्तर्वस्तुलाई लिएर एमालेभित्र विवाद भएसँगै अशोक राई, राजेन्द्र श्रेष्ठ, विजय सुब्बा, रिजवान अन्सारी लगायतका प्रभावशाली नेताहरूले पार्टी छोडे। तर तत्कालीन एमाले भित्रै निरन्तर लडाईँ लड्दै नेतृत्वलाई सहमत गराउन सफल नेकपाका स्थायी कमिटी सदस्य एवं गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ आजका हाम्रा अतिथि हुनुहुन्छ, जो यति बेला नेकपाका नेताहरूको गतिविधि चुपचाप निहालिरहनु भएको छ। मन्त्रीज्यू, हिमालय टेलिभिजनमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ कुनै बेला आफै सचिवालयमा बसेर नेकपा भित्रको विवाद मिलाउनलाई सहजीकरणको भूमिका निर्वाह गर्नुभएको थियो, अहिले फरक भूमिकामा हुनुहुन्छ।
हजुर,
अहिले नेकपाभित्र देखिएको यो आन्तरिक विवादलाई बाहिर बसेर हेर्दाखेरि कसरी निहालिरहनु भएको छ?
अब यो एउटा कुरा हामीले बुझ्नुपर्ने के छ भनेदेखि नेपालको कम्युनिस्ट आन्दोलनले जुन उचाइ प्राप्त गरेको छैन अहिले, सम्भवतः हाम्रो जस्तो मुलुकहरू जहाँ चाहिँ कम्युनिस्ट पार्टी सञ्चालन भइरहेछ होइन, र सिधै यो खुल्ला चाहिँ संवैधानिक प्रतिस्पर्धाद्वारा यति ठुलो विजय हासिल गरेको communist party Nepal communist party मात्रै हो होइन। त्यस कारणले पश्चिमा जगत या चाहिँ हाम्रो छिमेकीहरू सबै छक परेका पनि छ होइन। अब नेपाली जनता धेरै खुसी पनि भएको छ र नेपालका चाहिँ यो कम्युनिस्टले गरिखाएको देखेर असह्य हुने शक्तिहरू पनि छँदैछन् होइन। त्यस कारणले देशी या विदेशी, भित्री या बाह्य शक्तिहरू यसको यो सफलताबाट प्राप्त हुन सक्ने चाहिँ परिणाम हो, त्यसबाट धेरै आतङ्कित छन्। त्यस कारणले हाम्रो पार्टीको विरुद्धमा धेरै चाहिँ भित्री बाहिरबाट चाहिँ आक्रमण भइरहन्छ, दाउपेच भइरहन्छ होइन, चलखेल भइरहन्छ भन्ने कुरा बुझेर काम गर्नुपर्छ हाम्रो नेताहरूले जस्तो लाग्छ मलाई होइन। हामीहरूले त्यसो बुझेर काम गर्नुपर्छ। कतिपय कुराहरू अब सदृश्य केही देखिँदैन होइन, तर त्यस्तो शक्तिहरूले पनि हामीलाई गाइड गरिराखेका, कतै कतै उत्साहित गरिरहेको हुन्छ।
भनेको यो विवाद निम्तनुमा चाहिँ अदृश्य शक्तिहरू, त्यसमा पनि अझ विदेशी शक्तिहरू अलि बढी छन्, हाबी छन् भन्न खोज्नु भएको?
त्यसमा हुन्छ नि। जस्तो मुख्य कुरा त कुनै पनि घटनाको, कुनै पनि चिजको, कुनै पदार्थको विकासको मूल आधार त्यसैमा चाहिँ अन्तर्निहित हुन्छ। आन्तरिक कुरा नै प्रधान हो, बाह्य शक्ति चाहिँ त्यसको बाह्य कुरा, बाह्य प्रभाव भन्ने कुरा सेकेन्डरी कुरा मात्रै हो। तर के भन्छ भने भित्री परिस्थिति चाहिँ अलिकति पार्न थाल्ने बेलामा बाहिरले धक्का दिँदाखेरि चाहिँ गर्लम गुर्लम हुन्छ नि, त्यस्तो प्रयत्न चाहिँ भएको जस्तो लाग्छ मलाई। किनभनेदेखि हाम्रो पार्टी एकता पछाडि दुईवटा अलग अलग चाहिँ बाटो हिँडिरहेका, अलग अलग दृष्टिकोण, अलग अलग कार्यशैली, अलग अलग चाहिँ तपाईँको कार्यनीति लिएर आएको पार्टीहरू बिचमा आएर 3-4 वर्ष 5-7 वर्ष चाहिँ एकै ठाउँमा चाहिँ काम गर्दाखेरि एकले अर्कोलाई अन्डरस्टुड गर्ने काम, बुझ्ने काम पनि भयो र पार्टी एकता कुरा सहज पनि भयो होइन। तर त्यसको निप्टारा गर्नुपर्ने सैद्धान्तिक, राजनीतिक, दार्शनिक, वैधानिक, कानुनी, प्रशासनिक अब कुराहरू चाहिँ सङ्गठन कुरा अझै धेरै मिलाउन बाँकी भएको हुनाले यो चाहिँ हामी अझ पनि सङ्क्रमणकालमै छौँ नि। यो बेला चाहिँ होइन,
अनि भनेको के नेपालका पार्टीहरू सधैँभरि त्यति कमजोर छन् जसले जति बेला जस्तो चाह्यो त्यस्तै बन्न सक्ने?
यो बेला चाहिँ तपाईँको अरूलाई खेल्न सजिलो हुन्छ।
त्यो त स्पेस त हामीले दिएको होला नि त।
पेचकिलाहरू नकोसिरहेको बेलामा। त्यस कारण मैले भनेको त्यस कारणले गर्दाखेरि आन्तरिक शक्ति अलिअलि खलबिल्न थाल्यो भने बाह्य शक्तिले आक्रमण गर्ने हो नि। अहिले हाम्रो चाहिँ तपाईँको त्यो त्यसरी चाहिँ न्यु खोजिराख्ने या चाहिँ मौका चाहिँ को पर्खाइमा बसिरहेको शक्तिहरूलाई चाहिँ हाम्रो कामको कारणले, हाम्रो सोचाइको कारणले, हाम्रो हिँडाइ, हाम्रो बोलाइ, हाम्रो बसाइको कारणले त्यस्तो शक्तिहरूलाई स्पेस दिनुहुन्न होइन। अहिले हामीले स्पेस दिन खोजा खोजा जस्तो चाहिँ काम भइरहेछ।
त्यो पार्टीभित्रैबाट भयो त्यो स्पेस दिने काम चाहिँ।
अब त्यो त त्यही हो नि, किनभने यहाँ त अब अहिले भर्खरै चाहिँ हामीले तपाईँ सबैले सुनेका छौँ होइन, अध्यादेश ल्यायो, अध्यादेश फिर्ता पनि भइसक्यो पार्टीले विरोध गरेपछि, नेताहरूले चाहिँ फिर्ता लिनु भनेपछि। तर त्यस पछाडि पनि यो के अरे अध्यादेशको घाउ सकिएको छैन नि। अध्यादेश त एउटा बहाना थियो होइन, परिस्थिति पाकिरहेको थियो, अध्यादेश एउटा बहाना बन्यो। त्यस कारण अलिअलि चाहिँ खेलेर चाहिँ तपाईँको अब चाहिँ प्रधानमन्त्री फेर्ने कुरा, अध्यक्ष फेर्ने कुरा होइन, यस्तो कुरा आउने कुरा चाहिँ कहीँ राजनीतिमा चाहिँ कहीँ कुरा चाहिँ जस्तो संवैधानिक रूपको या वैधानिक या कानुनी या चाहिँ पार्टीको विधानको कुराकानी गर्नुहोस् या मुलुकको चाहिँ विधानको संविधानको कुराकानी गर्नुहोस्, कोही मेल नखाने कुराहरू छ नि यो कुराहरू।
अलि खुलेर भनिदिनुहोस् न, जस्तो पार्टीभित्रै आन्तरिक विवाद यसरी उत्कर्षमा पुग्नुमा कसले कहाँ खेल्यो, वैदेशिक शक्तिहरूले कहाँ कसरी खेलिरहेछन्?
होइन, म त ट्वाक्कै चाहिँ मसँग कुनै प्रमाण छैन होइन, तर त्यो त हामीले आकलन गर्ने कुरा, अनुमान गर्ने कुरा हो होइन। तर चाहिँ हामी हमेसा चाहिँ के अरे नेताहरू चाहिँ सचेत भएन भने, अलिक सचेत नभएको हाम्रो त प्रायः जसो के हुन्छ भने जुङ्गाको लडाइँ गर्ने कुरा छ धेरै जसो। जुङ्गाकै लडाइँको कारणले चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ पार्टी चाहिँ एउटाबाट चाहिँ 12, 13, 14, 15वटा भयो होइन। अब अहिले चाहिँ त्यसलाई चाहिँ अलिकति डाउन साइज गरेर चाहिँ हामी एउटामा 3-4वटामा चाहिँ झारेका छौँ। यो चाहिँ त्यस कारणले तिनै शक्ति जसले चाहिँ यसलाई चाहिँ यति धेरै डाउन साइज गरेर यो ठाउँमा ल्याइपुर्यायो, त्यो शक्ति चाहिँ फेरि पनि सचेत नहुने हो भने सानोतिनो कुरा चाहिँ तपाईँको र मेरो चाहिँ के अरे कहिले कहिले विवाद हुनसक्छ नि। मैले चाहिँ तपाईँलाई लाग्न सक्छ, पृथ्वी सुब्बा गुरुङले मलाई चाहिँ हेपे गाँठे, हामी त दुईवटा बराबरको हो त भने तपाईँलाई लाग्ने, अब मैले त्यस्तो खालको व्यवहार भयो गरेको कि क्या भन्ने अरूलाई पनि लागिरहने, उहाँलाई लागिरहने। अनि तपाईँले म यो खालि न्यु मात्रै खोजिरहेछ, हामीसँग के अरे सहमति अनुसार चलेकै छैन, दायाँ बायाँ चाहिँ गरिरहेको छ मात्रै भन्ने पऱ्यो। अन्डरस्ट्यान्डिङ चाहिँ बिग्रियो भने समस्या पैदा हुन्छ। अहिले हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङहरू केही न केही चाहिँ कता कता खलबली आइसकेको हुन्छ
भनेको त्यसको कारण एउटा यो पनि थियो कि जति बेला नेकपा माओवादी र नेकपा एमाले मिले, त्यो मिलिसकेपछि पार्टी मिले पनि मन चाहिँ मिल्न अझै बाँकी थियो कम्प्लिटली,
होइन। त्यो मन मिल्न बाँकी भन्दा पनि मन नमिलायो भए त मिल्ने थिएन, मन त मिलाएको थियो त्यो बेला त्यो त मन त मिलाएको थियो।
अनि अन्तर्घुलन चाहिँ हुन बाँकी थियो।
तर पार्टी एकताको लागि चाहिने आधारभूत कुराको धेरै कुराहरूको चाहिँ खास गरिकन सैद्धान्तिक छिनोफानोका कुराहरू, साङ्गठनिक छिनोफानोका कुराहरू, वैधानिक चाहिँ छिनोफानोका कुराहरू त हामीले छिनोफानो गर्न सकेकै थिएनौँ। खालि नेता दुईजना नेताले छ बुँदाको सहमति गर्यो, छ बुँदाको सहमति गरेर चाहिँ हामीलाई चाहिँ के अरे सबैले आवश्यकता महसुस गर्यो हुन्छ भन्यो होइन। तर त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति राम्रो तयारी बिना, राम्रो तयारीको चाहिँ फेरि गुन्जाइस पनि थिएन हामीलाई, समय पनि थिएन। राम्रो तयारी बिना नै हामीले चाहिँ गर्नुपर्ने ठाउँमा हामी पुग्यौँ, हामी गऱ्यौँ होइन। त्यसपछि रफ्तारमा यसमा ध्यान दिनुपर्नेमा हाम्रो चाहिँ के अरे त्यसमा ध्यान नपुग्यो हुनाले त्यसले चाहिँ तपाईँको पार्टीको चाहिँ एकताको सङ्गठनात्मक प्रक्रिया पुरो गर्न अहिले पनि सकेको छैन होइन। 2 वर्ष कति कति लाग्न थालिसक्यो।
हजुर,
यसले चाहिँ केही न केही चिजहरू पाकेको थियो। त्यही बेला त्यो चाहिँ यो कमजोरीमाथि चाहिँ अहिले चाहिँ विभिन्न ठाउँबाट हानिराखेको छ, त्यो अहिले त्यो ठाउँमा चाहिँ प्रकट भएको छ।
पछिल्लो समय नेकपाभित्रको विवाद उत्कर्षमा पुग्यो जति बेला सरकारको सिफारिसमा दुईवटा अध्यादेशहरू आए, त्यो अध्यादेश फिर्ता पनि भइसके।
हजुर,
पार्टीभित्र छलफल भएन, सरकारमा रहेका मन्त्रीहरूले पनि पूर्ण रूपमा सहमति जनाएनन्। त्यसको मतलब तपाईँले भनेअनुसार त्यो अध्यादेश ल्याउनुमा पनि अरू कसैको हात थियो अथवा कसैको स्वार्थ पुरा गर्नको लागि ल्याइएको थियो?
होइन, अध्यादेश चाहिँ कसैको स्वार्थ पुरा गर्न भन्दा पनि अध्यादेश त क्याबिनेटले चाहिँ ल्यायो होइन, प्रधानमन्त्रीले के ल्याउनु भयो, क्याबिनेटले पास गर्यो, राष्ट्रिय विद्यालय प्रमाणीकरण भयो। गुन्जाइस कहाँतिर कहाँ मात्रै हो भनेदेखि अध्यादेश ल्याउने बेलामा हामीसँग पर्याप्त छलफल भएन, पर्याप्त चाहिँ हामीसँग चाहिँ जानकारी भएन, हामीलाई चाहिँ के अरे राखिदिएन, खालि अन्तिममा चाहिँ के अरे छलफलमा ल्यायो। जुन बेला चाहिँ राष्ट्रिय प्रमाणीकरण भइसकेको थियो, हामी बस्दा नबस्दै यस्तो चाहिँ किन गरे भन्ने कुरा एउटा चित्त दुखाएको कुरो थियो। विधि र प्रक्रियाको हिसाबले पनि त्यो पहिले नै छलफल गरेर ल्याएको भए हुन्थ्यो भन्ने त थियो। त्यो त आफ्नो ठाउँमा चाहिँ नजायज त थिएन नि। पार्टीमा चाहिँ के अरे नेताहरू बिचमा राम्रोसँग समझदारी बनेर यस्ता महत्त्वपूर्ण चाहिँ मुलुकको राजनीतिलाई नै तरङ्गित गर्ने खालको चाहिँ इस्युहरू, साह्रै ठुलो इस्यु त होइन, अरू जेनरल पिरियडमा भएको भए होइन, यस्तो इस्यु यो बेला चाहिँ मैले ल्याएको हुनाले त्यो इस्यु भनेको ठुलो, त्यस कारणले गर्दाखेरि त्यो इस्यु ल्याउँदाखेरि त्यो चाहिँ के अरे हामीसँग नसोधिकन यस्तो तरङ्गित हुने खालको ल्यायो होइन।
एकदम। तपाईँ त नेकपा
अब हामीले चाहिँ यो बेला चाहिँ पार्टी फुटाएको, कुनै पार्टी फुटाएको भए फुटेको भए पनि पार्टी फुटाएको आरोप लाग्न सक्छ, यसो बेला किन ल्याउनु परेको थियो, हामीलाई अरू कुनै पार्टी किन फुटाउनु परेको थियो भन्ने खालको एउटा कोण त छँदै थियो होइन। अब प्रधानमन्त्रीले जुन उसले ल्याउनु भयो, उहाँले के के कुराहरू त भन्नुभयो, अनि त्यस पछाडि चाहिँ धेरै चाहिँ विरोध भएपछि उहाँले फिर्ता लिनुभयो। फिर्ता लिइसकेपछि यसको यस्तो रूपमा छलफल गरेर यस्ता किसिमका कामहरू गर्नुहुन्न। अब यस्तो महत्त्वपूर्ण इस्युहरूमा चाहिँ छलफल गर्दाखेरि इस्युहरू बढी सरकारले अगाडि ल्याउँदाखेरि पूर्व छलफल चाहिँ के न के हुनु पऱ्यो भन्ने कुरा चाहिँ उठाउनु पऱ्यो भए त्यो कुराले चाहिँ बैठान पाइहाल्थ्यो।
त्यो छलफल
अब हुँदा हुँदा यो कुरालाई छोडेर होइन अध्यादेश ल्याउँदाखेरि जे कुराको चाहिँ के अरे प्रक्रियागत कमजोरी भएको थियो त्यो प्रक्रियागत कमजोरीलाई सुधार्नु पऱ्यो र चाहिँ अब चाहिँ समीक्षा गरेर आत्मालोचना आलोचना गरेर जानुपर्छ भन्ने ठाउँबाट त्यतितिर नगएर त्यसो भए अब यो चाहिँ अध्यादेश को बेलामा अध्यादेश ल्यायो, हामीसँग पुरानो रिस नयाँ खिस जस्तो अब ल तैँले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ, तैँले पार्टीको अध्यक्ष पनि छोड्नुपर्छ भन्ने जुन कुरा आइरहेछ नि, मैले एउटा चाहिँ के मैले त्यही त एउटा मैले चाहिँ के चाहिँ भन्न खोजेँ भनेदेखि प्रधानमन्त्री हटाउने कुरा चाहिँ खेलाँचीको विषय होइन नि।
भनेको त्यो चाहिँ फलाम तातोको बेलामा हान्नुपर्छ भन्ने हिसाबले प्रतिक्रिया आयो कि?
अहिलेको चाहिँ सन्दर्भ के भन्थ्यो, यो अरू अरू बेलाको सन्दर्भ भन्दा यो बेलाको सन्दर्भ चाहिँ साँच्चै नै चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टी त्यतिखेरको साबिक नेकपा एमालेको नेता केपी शर्मा ओलीले संविधान निर्माणमा चाहिँ भूमिका खेलेको भूमिका, त्यसमा चाहिँ हाम्रो अर्को चाहिँ के अरे साबिक चाहिँ माओवादी नेकपा माओवादी केन्द्रको अध्यक्षले खेलेको भूमिका, यो दुईटाको भूमिकाबाट चाहिँ त्यो धेरै प्रभावित थियो। नयाँ संविधान ल्याउनु क्रममा चाहिँ दुईटाको धेरै भूमिका थियो।
पक्कै पनि।
र अर्को कुरा फिल्डमा चाहिँ नायकत्वको चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीले गर्नुभयो, नाकाबन्दीको सामना गर्ने कुरा, पछाडि सपोर्ट गरेको त प्रचण्डले पनि हो नि।
हजुर।
दुईवटा नेताहरू मिलेर एउटा चाहिँ अगाडि लड्यो, अरूले चाहिँ पछाडिबाट चाहिँ सपोर्ट गर्यो। सपोर्ट गरे हुनाले त्यो सरकारले काम गर्न सक्यो होइन। पछाडि बिचमा छोड्नु पऱ्यो बेग्लै कुरा हो, तर एउटा चाहिँ स्थिति त बन्यो नि त्यसले एक वर्ष चाहिँ के अरे कुरो कुरा भन्दाखेरि त्यो चाहिँ स्थिति हो। त्यसरी चाहिँ तपाईँको त्यो अनि हामी चाहिँ अब मिल्छौँ, स्थिरताको लागि चाहिँ वाम पार्टीहरू मिल्छौँ होइन। हामीले चाहिँ के अरे राष्ट्रियताको लागि यो चाहिँ लडाइँ लड्यौँ, बाह्य हस्तक्षेपलाई हामीले सामना गऱ्यौँ, संविधान पनि हामीले ल्यायौँ, लोकतन्त्र सङ्घीय गणतन्त्रलाई पनि हामीले स्थापना गऱ्यौँ। त्यस कारणले हामीलाई एकपटक चाहिँ बहुमत दिनुहोस्, सकिन्छ भने दुई तिहाई बहुमत दिनुहोस्, यो संविधान पनि कहिले कहिले संशोधन गर्नुपर्ने पिरियडमै छौँ हामी होइन भनेर मागे हो नि त। केपी ओलीको नेतृत्वमा हामीले भोट मागेर जितेर यो ठाउँमा आइसकेपछि पार्टीले विधिवत रूपमा के अरे संसदीय दलबाट दलको नेता चुनेर प्रधानमन्त्री भएको मान्छे हो नि। अनि कुनै दलीय चाहिँ तपाईँको कोठामा चाहिँ भएको गठबन्धनले चाहिँ कुनै प्रधानमन्त्री संवैधानिक रूपले निर्वाचित भएको प्रधानमन्त्रीलाई चाहिँ हटाउन मिल्छ त संसदीय प्रणालीमा?
अब तपाईँले पार्टीभित्र पर्याप्त छलफल भएन, छलफल गर्नुपर्छ भनिरहँदा
यो कुरा चाहिँ यो राजनीतिक रूपले एकदम गलत छ, राजनीतिक रूपले गलत छ। हामीले चाहिँ तपाईँको चाहिँ के अरे अहिले जे चाहिँ काम चाहिँ भइरहेछ यो राजनीतिक रूपले मलाई गलत लाग्छ। ल दुनियाँलाई सोध्नुहोस्, यो नेपालमा कसैले पनि अहिले सरकार फेर्नुपर्छ भन्ने चाहिँ कसै सरकार के को लागि फेर्ने? अनि अहिले त फेरि सरकार फेर्दाखेरि पनि एउटा अहिले त संवैधानिक व्यवस्था के छ हाम्रो संवैधानिक,
तर पछिल्लो समय त सरकार फेर्नुपर्छ भन्ने त स्वयं प्रधानमन्त्रीबाटै आयो प्रस्ताव फेरि
सुन्नुहोस् के अरे अब प्रधानमन्त्री फेर्नुपर्छ भन्दाखेरि अब प्रधानमन्त्री त्यसै चाहिँ तपाईँको पार्टीले निर्णय गरेर मात्रै त्यहाँ फेरिँदैन, त्यस्तो प्रक्रिया छ निश्चित, त्यो निश्चित प्रक्रिया छ।
पक्कै पनि।
निश्चित त्यो प्रधानमन्त्री हटाउने हो भनेदेखि त त्यो प्रधानमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव ल्याउनु पर्ने होला। अविश्वास प्रस्ताव ल्याउँदाखेरि चाहिँ अहिलेको प्रबन्ध के हो थाहा छ?
अनि स्वत राजीनामा दिन पनि त सकियो नि।
त्यो चाहिँ होइन, त्यो नदिए दिएन भने के हुन्छ, प्रक्रियामा जानु परेन।
अनि प्रधानमन्त्री आफैले चाहनुभयो र पार्टी फेर्नुपर्छ, त्यो त प्रधानमन्त्री आफैले ल्याएको प्रस्ताव हो नि त अहिले त।
होइन, दिएन भनेको गर्नु परेन, कहीँ पनि छैन।
अनि त्यो फेरि फरक बाटो होला।
सुन्नुहोस्, पार्टीले निर्णय गरेर चाहिँ प्रधानमन्त्रीले दिए के अरे म दिन्न, अहिले म चाहिँ जनमत फेस गर्छु, म संसद फेस गर्छु भने पाउँछ पाउँदैन? पाउँछ।
हो, त्यहीँनिर
पाउँदाखेरि सुन्नुहोस्, त्यो चाहिँ जाँदाखेरि अविश्वासको प्रस्ताव पेस गर्यो भने अहिलेको संविधानले के भन्छ? तिमी अविश्वासको प्रस्ताव के अरे लैजाने हो भनेदेखि तिम्रो वैकल्पिक चाहिँ प्राइम मिनिस्टरको क्यान्डिडेट को हो त्यो चाहिँ पेस गर्नुपर्छ, भन्नु पऱ्यो नि।
उम्मेदवार तय गरिसक्नु पर्यो पहिले।
अहिले प्रचण्ड हो कि माधव नेपाल हो कि वामदेव हो कि झलनाथ हो कि प्रस्ताव फलाना चाहिँ हाम्रो प्रधानमन्त्री, अनि अँध्यारोमा ढुङ्गाएर चाहिँ दुनियाँलाई चाहिँ तपाईँको उखास भएन नि।
के भनेको अहिलेको प्रस्ताव चाहिँ वैकल्पिक प्रस्तावको रूपमा त्यही भएर प्रधानमन्त्रीले लिएर आउनु भएको हो।
भन्नुपर्छ को चाहिँ हो हाम्रो प्रधानमन्त्री, केपी ओलीको विरुद्धमा उठाउनु प्रधानमन्त्री। त्यो कुरा केही नगर्ने, कोठामा चाहिँ गरेर रिस उठ्यो भनेर हामीले भने मानेन, हाम्रो कुरो सुनेन भनेर चाहिँ तपाईँको चाहिँ यो त अराजनीतिक गठबन्धन हो नि यो त। अनि यो बेला चाहिँ तपाईँको चाहिँ मुलुक चाहिँ हामीले चाहिँ जनताको अगाडि भोलि के जान्छौँ, 2 वर्षको कुरा, 1 वर्ष पछाडि हामी स्थानीय चुनावमा जानुपर्ने छ, 2 वर्षपछि हामी चाहिँ प्रदेश र चाहिँ प्रदेश सभाको चुनावमा जानुपर्छ। त्यतिखेर हामी भन्छौँ कि तिमीहरूले चाहिँ त्यो कुरा भनेर हामीले विश्वास राखेर दिएको दुई तिहाई बहुमत के अरे नजिक दिएको, कोही तिमीहरूले 5 वर्ष चलाएको, तिमीहरू त आफ्नै चाहिँ त्यो व्यक्ति चाहिँ चेन्ज गर्नुपर्ने लाग्यो। भनेपछि सबैको चाहिँ त्यहाँ फेरि चाहिँ कुनै करिश्मा सबैको देखिया छ को कति भन्ने कुरा फेरि।
अब कि त प्रधानमन्त्रीले आफै राजीनामा दिनुभयो भने त्यो बाटो छुट्टै भयो, राजीनामा दिनु भएन भने छुट्टै उम्मेदवार तय गर्नुभयो प्रधानमन्त्री स्वयं आफैले।
त्यस कारण सुन्नु प्रधानमन्त्रीको राजीनामा अहिलेको समस्याको समाधान हुँदै होइन।
के हो त?
कसरी हुन्छ ल भन्नुहोस् त? प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा चाहिँ अरू कोही आयो भने अहिलेको समस्या कसरी समाधान के चाहिँ के
अनि त्यही कुरा त प्रधानमन्त्रीले पार्टीभित्र त बहुमत त जुटाउनु पर्छ होला, सबैको मन जित्नुपर्छ होला, त्यो गर्नु त
होइन? त्यो त प्रक्रियामा आयो भने त हुन्छ, तर पार्टीभित्र चाहिँ तपाईँको अहिले जुन ढङ्गले उठाइरहेको छ नि, सिग्नेचर क्याम्पेन गर्नेदेखि लिएर सारा जुन राजनीतिक चाहिँ के अरे बाहिर चाहिँ तपाईँको हाम्रो लोकतान्त्रिक विधि प्रक्रियाभन्दा संवैधानिक विधि प्रक्रियाभन्दा बाहिरबाट चाहिँ तपाईँको चाहिँ के अरे सरकार चलाउने जुन चाहिँ कसरत भएको छ,
त्यही कुरा पनि त फेरि स्वयं प्रधानमन्त्रीले नै सुरु गर्नुभएको छ, फेरि के आफ्नो शक्ति देखाउनको लागि हो?
कसरत गर्नुभएको छ होइन, त्यो कुरो त गलत छ नि। ल भन्नुहोस् त, दुनियाँलाई सोध्नुहोस् कुन चाहिँ कुरा विधि ठिक हो?
त्यही त, त्यो अब बाहिर
सरकार चाहिँ के अरे सरकार चाहिँ तपाईँको के अरे कोठे बैठकहरूबाट चाहिँ हट्छ कि चल्छ कि बन्छ कि पुनर्गठन हुन्छ कि गठन हुन्छ कि या संसदबाट हुन्छ?
तर हाम्रो फेरि अहिलेसम्मको अभ्यास त त्यो कोठे बैठकबाट मात्र भइरहेछ।
होइन, कोठे बैठकबाट त हुँदैन कहिले पनि।
जतिपटक उम्मेदवार भएको छ, सरकार परिवर्तन भएको छ, त्यो कोठे बैठकबाट त भइरहेछ।
हो, त्यही कुरा गलत भनेर त संविधानमा संशोधन गरे अहिले।
अब तपाईँले त्यति भनिरहँदा प्रधानमन्त्री स्वयं आफैले पनि हस्ताक्षर अभियान सङ्कलन गरिरहनु भएको छ, अभियान चलाइरहनु भएको छ भन्ने कुरा बाहिर आइरहेछ। त्यो प्रधानमन्त्रीका निकटका मान्छेहरूले पनि स्वीकार गरिसकेका छन्। भनेपछि त प्रधानमन्त्री आफैले त्यो गलत बाटो निहाल्नुभयो नि त।
के गलत बाटो?
त्यो आफै किन यस्तो बेलामा होइन कि प्रधानमन्त्रीलाई शक्ति देखाउनु पर्ने भएको हो?
कसरी गलत भन्नुहोस् त? कसरी गलत बाटो भन्नु न? कसरी गलत बाटो?
प्रधानमन्त्रीले किन शक्ति देखाउन खोज्दै हुनुहुन्छ?
होइन त मैले तपाईँलाई धकाल्न खोजेँ, तपाईँले के अरे आफ्नो चाहिँ रक्षा गर्छ गर्दैन? अस्वाभाविक हुन्छ यो कुरा?
त्यसो भए आफू सुरक्षित हुने बाटो खोज्दै हुनुहुन्छ प्रधानमन्त्री।
अस्वाभाविक हो त? अस्वाभाविक त होइन नि।
अर्कोले चाहिँ तपाईँ पार्टीको अध्यक्षबाट हटाउने, पार्टीको चाहिँ तपाईँ के अरे प्रधानमन्त्रीबाट हटाउने भनेर सिग्नेचर क्याम्पेन गर्ने आजको 2-3 महिना अगाडिदेखि, यो अहिलेको कुरा हो र यो त अहिले प्रकट भइरहेछ।
ए भनेको आफू सुरक्षित छु भन्ने पार्नको लागि प्रधानमन्त्रीबाट यस्तो भइरहेछ।
अनि चाहिँ तपाईँ यो राजनीतिमा यो चाहिँ तपाईँको के अरे मर्दा के नै गर्दा जबरजस्ती धकाल्न खोजेपछि उसले पनि आफ्नो प्रतिरक्षा गर्नु परेन, सकिन्छ प्रतिरक्षा गर्नु परेन।
त्यति कमजोर भइसक्नु भएको हो र प्रधानमन्त्री धकेल्न खोज्ने बित्तिकै होइन, धकेल्न थाल्यो भने बलियो छु भनेर देखाउनु पर्ने त कमजोर भएर त होला नि।
कमजोर भएको चाहिँ होइन कि कमजोर तपाईँको त्यो यो अहिलेको चाहिँ मेरो उदाहरण राजनीति मेरो उदाहरण यो चाहिँ धकाल्ने उदाहरणसँग चाहिँ नजोड्नु तपाईँ। जबरजस्ती तपाईँको चाहिँ भइरहेको चाहिँ ठाउँबाट डिस्प्लेस गर्न खोजेपछि ऊ चुप लाएर बस्छ कि त खुरुक्क छोडिदिन्छ।
अब त्यसको कारण चाहिँ कहाँबाट उत्पत्ति भयो भन्ने लाग्छ तपाईँलाई?
कारणै मैले त केही देख्दिनँ। राजनीतिक कारण हुनु पऱ्यो, राजनीतिक कारण के? अहिले चाहिँ जे जसोमा
भनेको त्यसो भए प्रधानमन्त्री बाहेकका शक्ति
एकछिनलाई सुन्नु न, एकछिनलाई सुन्नुहोस् ल। राजनीतिक कारण ल, के अरे को बेलामा अध्यादेश ल्यायो, किन ल्यायो? अध्यादेश फिर्ता भइसक्यो, फिर्ता भइसक्यो। अध्यादेशको चाहिँ के अरे कारण बनाएर चाहिँ के अरे प्रधान सुन्नु न, प्रधानमन्त्री अब चाहिँ विगतको कुरा किन फर्किराख्नुहुन्छ?
त्यो ल्याउनुको कारण पुष्टि त हुन सकेन नि होइन?
अब के पाइन्छ?
होइन, विगतले त वर्तमानको बाटो हुँदै भविष्य देखाउने हो नि त, होइन र?
विगत त तपाईँ
अनि समीक्षा गर्नु पर्दैन विगतको?
कस्तो प्रश्न गर्नुहुन्छ?
अनि विगतको समीक्षा गर्नु पर्दैन?
मिल्दैन मिल्दैन। विगतको समीक्षा गर्ने हो, समीक्षा गर्ने कि चाहिँ तपाईँको त्यहाँबाट चाहिँ हटाउने, समीक्षा गरेर त्यसको करेक्सन गर्ने ठाउँ हो यो।
होइन, प्रधानमन्त्रीले जानी जानी गल्ती त गर्नुभयो त त्यसो भए। त अब एउटा कुरा भनिदिनुहोस्, त्यो अध्यादेश ल्याउनुको
जाने जाने गति नभर्नु, तपाईँले गर्दै गर्दाखेरि सबै काम चाहिँ तपाईँको सफल हुन्छ, सबै काम राम्रै हुन्छ भन्ने हुन्छ
होइन, अध्यादेश ल्याउनुको उद्देश्य त पुष्टि भएन नि, होइन?
होइन। अध्यादेश ल्याउने चाहिँ काम पुरो भएन, विरोध पनि भयो भने फेरि त लिसो उहाँले। अब यसमा अरू चाहिँ दलपछि यो माथापछि गर्नुको के अर्थ छ?
समय सान्दर्भिक भएन भनेर पनि तपाईँले भन्नुभयो।
अब उनले ल्यायो, सुन्नु न, ल्यायो, विरोध भयो, त्यसको अब यसमा चाहिँ लामो डिबेटै नगरौँ कि ल्यायो फेरि त लिसक्यो, विरोध के अरे बेठिक भयो भने
अहिले आफ्नै पार्टीका आफ्नै तपाईँ हामी विरोध गरेर त के हुन्छ र? तपाईँकै पार्टीभित्रका नेताहरू विरोध गरिरहनु भएको छ।
बेठिक भयो भनेर चाहिँ सकिसक्यो। अब लो अध्यादेश ल्याएको, अध्यादेश फिर्ता ल्यायो, अध्यादेश फिर्ता लिएको कारणले प्रधानमन्त्री छोड्नुपर्छ भन्नुहुन्छ त उहाँले, यो राजनीतिक कुरा हुन्छ?
यही कुरा चाहिँ प्रधानमन्त्रीले आफ्नै पार्टीभित्रका नेताहरूलाई बुझाउन सक्नुहुन्न थियो र?
त्यही दिन बैठक त बसिआयो नि। बैठकभन्दा अगाडि माधव नेपाललाई नि भने उहाँले, बैठकभन्दा अगाडि चाहिँ प्रचण्ड कमरेडलाई पनि थाहा छ, माधव कमरेडलाई पनि थाहा छ। थाहा छैन भन्नु लो के अरे उहाँ चाहिँ उहाँ सिधै बसेर थाहा हामीलाई चाहिँ भन्दै भनेर भन्नुहुन्छ त। मिटिङको चाहिँ सचिवालय बैठक हो त्यही दिन बस्यो त। हामीले प्रधानमन्त्रीसँग सोद्धाखेरि त्यही भन्नुहुन्छ, यो प्रचण्ड कमरेडलाई पनि भनेको छु मैले, माधव कमरेडलाई पनि भनेको छु।
तर त्यति बेला पनि प्रधानमन्त्री सजिलो बैठक बोलाउने पक्षमा चाहिँ हुनुहुन्न थियो।
बैठक नबोलाए त कसले बोलायो त? प्रधानमन्त्रीले बोलाउनु पऱ्यो बैठक त।
प्रचण्डले तपाईँले बैठक नबोलाउने हो भने धुम्बाराहीमा म पार्टी कार्यालयमा बैठक बोलाउँछु भनेर भनिसकेपछि प्रधानमन्त्रीले बोलाउनु भयो, भलै बैठक बस्यो त्यति बेला, ठिकै छ।
धुम्बाराहीमा चाहिँ तपाईँको यो अनि अध्यक्षले नबोलाइकन अर्को एउटा मात्रै अध्यक्षले बोलाएर चाहिँ हुन्छ, चल्छ त? त्यो वैधानिक बाटो हुन्छ। खाए खाए नखाए घिच गरेर कसैले चाहिँ भन्न मिल्छ? मिल्दैन होला नि।
तपाईँले अब त्यस्तो विवाद गर्ने कारण पनि छैन भन्दै हुनुहुन्छ। नेकपामा यति ठुलो विवाद पनि सतहमा आइसक्यो, हस्ताक्षर सङ्कलन गर्ने सम्भवका कुराहरू आइसकेपछि
यो पुरानो रिस मैले पनि अघि नै भनिसकेको छु, तपाईँ यसमा घुमिराख्नु भएको छ, मैले अघि नै भनिसकेको छु, यो पुरानो रिस नयाँ खिस मात्रै हो।
अनि
धेरै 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 कुराहरू चाहिँ तपाईँको सुन्नु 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 न,
तपाईँले मलाई बुझाएर त म त बुझौँला, यही कुरा प्रधानमन्त्रीले आफ्नै पार्टीभित्रका नेताहरूलाई बुझाउन सक्नु भएन भन्ने मेरो प्रश्न हो।
होइन तपाईँको एक थरीले बुझेर पनि नबुझेकै बाना गरिरहन्छ भने कसरी बुझाउन सकिन्छ? बुझाएर पनि नबुझेकै बाना गरिरहन्छ भने तपाईँले सक्नुहुन्छ?
तर त्यस्तो बहाना गर्ने त फेरि
निधाएर पनि तपाईँको चाहिँ के अरे ननिधाएर पनि निधाएकै बाना गर्न सक्नेलाई चाहिँ के गर्न सक्नुहुन्छ तपाईँ?
होइन मुख्यमन्त्रीज्यू, जस्तो त्यही कुरा चाहिँ प्रधानमन्त्रीले दुई चारजनालाई बुझाउन सक्नु भएन होला, यहाँ त बहुमत प्रधानमन्त्रीको भन्दा ठुलो शक्तिलाई पनि बुझाउन सक्नु भएन नि त। अनि प्रधानमन्त्रीले सही गरेको भए त आफ्नै पार्टीका नेता कार्यकर्ता हुन्, आफैतिर बहुमत हुनुपर्ने, त्यहाँ चाहिँ कमजोरी त भयो होला नि।
होइन होइन, कमजोरी भए त कमजोरीको चाहिँ समीक्षा गर्ने भने क्या, कमजोरीको समीक्षा गर्नु पऱ्यो कि त्यो त्यहीँबाट चाहिँ गलत त्याइदिने? अहिलेको स्टेज भनेको तपाईँले भनेको ठाउँमा हो। त्यो चाहिँ अध्यादेश ल्याउने कुरामा चाहिँ प्रक्रियागत हिसाबले चाहिँ पार्टीसँग राम्रोसँग परामर्श गरेन, परामर्श गर्नु पर्थ्यो भन्ने कुरामा चाहिँ कमजोरी भएको छ भने तिमीले यहाँ कमजोरी गर्यो, ऐन्दा यस्तो गर्न पाइँदैन भनेर आलोचना गर्ने हो, उहाँले आत्मालोचना गर्ने हो। अब अगाडि चाहिँ अब आगामी दिनमा चाहिँ यस्तो फेरि यस्तो कुरा त अरू पनि आउन सक्छ नि, नीति कार्यक्रमको कुरा होला, बजेटको कुरा होला, अरूको चाहिँ महत्त्वपूर्ण विधेयकहरूको कुरा होला, होइन? यस्तो बेलामा चाहिँ पार्टीसँग राम्रोसँग छलफल गरेर जानुपर्छ, एक्लै हिँड्न हुन्न भन्ने कुरा चाहिँ छलफल गरेर चाहिँ बैठकको औचित्य त्यहाँ हो कि त्यो चाहिँ त्यो त्यही हो स्थिति हो भने त त्यो
तर होइन, अब फेरि यो कुरा पनि फेरि त्यही अध्यादेशसँगै जोडिन्छ, अध्यादेशसँगै जोडिन्छ। यही कुरा प्रधानमन्त्रीले
त्यही त त्यो अध्यादेश यस्तो कारणले बैठक भने त त्यहीँ छलफल गर्नु पऱ्यो नि।
यही कुरा पार्टीभित्र छलफल गरेर, म सरकारमा छलफल गरेर ल्याएको भए सम्भवतः यो विवादको विषय
गल्ती भइसक्यो। अब यो कुरा चाहिँ तपाईँको यो चाहिँ तिमीहरूले गल्ती भयो भने भन्न पनि त कमिटीमा चाहिँ विषय बनाएर छलफल चलाउनु परेन।
के त्यसो भए अब पार्टीभित्रका मान्छेहरूले
अनि तपाईँको चाहिँ गल्ती भएको कुरा चाहिँ धुम्बराईमा चाहिँ बैठक बसेर छिनोफानो के अरे समीक्षा गरेर मूल्याङ्कन गरेर आलोचना आत्मालोचना गरेर को कोले कमजोर कमजोरहरू सबै आलोचना, सबै पक्ष होला आलोचना धेरै थोरै होइन, गल्ती कमजोरी गरेर अब चाहिँ हामी धुलो टकटकाएर अब चाहिँ के अरे फेरि युनिफाइड भएर जाने हो भन्ने बाटो जाने कि अमुक अमुक ठाउँमा बसेर चाहिँ तपाईँको चाहिँ ल अब यति नभए चाहिँ हटाउने भनेर चाहिँ निर्णय गर्ने भन्नुहोस् न।
के त्यसो भए यति बेला पार्टीभित्रैको अरू नेताहरूले पनि प्रधानमन्त्रीले जो अवसर पाउनुभएको छ त्यही अवसर हामीले पाउनुपर्छ भन्ने हो?
होइन, त्यसो त अब जो चाहिँ तपाईँले देखिरहेको छ नि, यी त अवसर त सबैले पाइसकेका हो। दुईपल्ट प्रधानमन्त्री भयो, एकपल्ट प्रधानमन्त्री, एकपल्ट प्रधानमन्त्री भयो, केपी ओली प्रधान दोस्रोपल्ट प्रधानमन्त्री भएको होइन।
त्यसो भए प्रधानमन्त्रीप्रति पार्टीभित्रैको अन्य शीर्ष नेताहरूको चाहना चाहिँ के हो त नि?
यो चाहिँ तपाईँको के हुन्छ भनेदेखि यो सबै लोभ लालच अवसरको खोजी, नत्र चाहिँ तपाईँको के अरे यो केपी ओलीले यो भनेको थियो, यो चाहिँ भएन, यो नभए हुनाले योभन्दा चाहिँ यस्तो चाहिँ म गर्छु भन्ने कुरो कुनै आधार ल्याएर कोही निस्किएको छ त?
के गर्न चाहेको?
निस्किएको छैन नि। अनि गठजोड गरेर राजनीति भनेको औँलीले मात्रै चल्छ, टाउको गन्डेर मात्रै चल्दैन होला नि।
तर प्रधानमन्त्री
राजनीति त सिद्धान्तले चल्ने होला, विचारले चल्ने होला
केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि पार्टीको मर्म र भावना विपरीत चल्न खोजेको आरोप पनि त छ नि उहाँसँग।
होइन। अब अर्को त्यो केपी ओलीकोले फेरि अर्को त्यो ओली के अरे पक्षलाई त्यही भनिरहेको छ नि। तपाईँले एउटा पक्षको मात्रै कुरा सुन्नु भएन नि हामीले जनताले। केपी ओलीले के भनिरहेको छ, सधैँ सधैँ मलाई काम गर्न नदिएर घेराबन्दी गरेर गुटबन्दी गरेर पाखा पाखामा मिटिङ बसेर कहिले कुन चाहिँ टारमा, कहिले कुन चाहिँ स्वरमा, कहिले कुन चाहिँ पार्टीमा बैठक बसेर किन यस्तो घेराबन्दी गरिराख्यो, मलाई काम गर्न दिनु परेन भन्ने त उहाँको कुरा पनि कसरी सुन्नु परेन त हामीले।
अब प्रधानमन्त्रीले जसरी सचिवालय बैठकमा नयाँ प्रस्ताव ल्याउनु भयो, यो आवश्यकता थियो अथवा उहाँले यसले समस्या समाधान गर्छ भन्ने लाग्यो अथवा के हो?
त्यो चाहिँ उहाँको कुरा होला होइन। म त सचिवालय सदस्य नभए उहाँले सचिवालयमा के बोल्यो होइन, के थाहा, म त सचिवालय सदस्य होइन नि।
तपाईँ पनि त स्थायी कमिटी सदस्य हो, तपाईँ अब प्रधानमन्त्रीको यसरी तपाईँलाई सचिवालय सदस्यको रूपमा सोधेको पनि होइन,
हिजो सचिवालय हिजो सचिवालय चाहिँ बैठकमा कुन चाहिँ नेताले के के बोल्यो, कतातिर फर्केर बोल्यो, कसरी बोल्यो भन्ने त मलाई थाहा छैन नि।
अनि सबैले अर्थ राख्छ।
मैले चाहिँ तपाईँले चाहिँ जसरी जति सुन्नुभएको छ मैले पनि त्यही सुने होइन, त्यही सुनेको। मैले त सुनेको त अझ चाहिँ तपाईँको मैले महासचिवसँग सोधेँ, विष्णु पौडेलसँग, हाम्रो चाहिँ मिटिङ कस्तो भयो भनेर होइन। मिटिङ चाहिँ एकदमै राम्रो भयो, सौहार्द वातावरणमा भयो, सबैले आफ्नो मनमा लागेको कुरा भए, तर चाहिँ एकदम चाहिँ एग्रेसिभली गाली गलोजको तहमा होइन, एकदमै शालीनपूर्वक, शिष्टपूर्वक होइन, भद्रतापूर्वक सबैले आफ्नो कुरा राख्नुभयो। आजको चाहिँ बैठकको चाहिँ तौर तरिका स्टाइल हेर्दाखेरि हामी चाहिँ धेरै आशावादी छौँ कि हाम्रो पार्टी साँच्चै नै फेरि चाहिँ अब आफ्नो कमी कमजोरलाई चाहिँ समीक्षा गर्दै अब चाहिँ एउटा निष्कर्षमा पुगेर चाहिँ अगाडि बढ्छ भन्ने विश्वास जागेको छ भनेर उहाँ चाहिँ एकदम उत्साहित भएर मलाई उत्तर दिनुभएको थियो होइन। अब त्यही कल्पना गर्नु पऱ्यो।
भने त्यसले त फेरि त्यति ठुलो विवाद पनि होइन भन्ने पनि त देखाउँछ होला नि पार्टीभित्रको।
त्यो विवाद त मैले अघि नै त धेरैपल्ट भनिसकेको छु। यो विवाद यो चाहिँ यो तहमा पुर्याउनु पर्ने विवादै छैन नि त।
यसको समस्याको समाधान के हो त? अब तपाईँले देख्दाखेरि अब प्रधानमन्त्रीले अघि सारेकै विकल्पले अब समस्या समाधान गर्छ।
मैले के देख्छु भनेदेखि यो सुन्नुहोस्, मैले के देख्छु भनेदेखि यो अहिले चाहिँ प्रधानमन्त्री फेर्ने कुरा अब व्याख्या गऱ्यो भने लामो समय लाग्छ होइन, राजनीतिक रूपले होइन, अब त सैद्धान्तिक रूपले या अहिलेको चाहिँ परिस्थितिको हिसाबले, नेपालको चाहिँ के अरे अरू चाहिँ परिस्थितिको हिसाबले पनि यो प्रधानमन्त्री फेर्ने चाहिँ कुरा 1% पनि उपयुक्त छैन।
पार्टी अध्यक्ष चाहिँ
आखिर पुग्ने ठाउँ त्यही हो सबै। विवादको छलफल चलाउनु पाउने भयो नि त, विषय त राख्नु पाउने भयो होइन। दोस्रो कुरा चाहिँ पार्टी अध्यक्षको कुरा जुन छ नि, पार्टी अध्यक्ष खोज्दा के अरे फेर्नु खोज्दाखेरि या कहीँ राख्नु पर्दाखेरि कि त हामीले संवैधानिक व्यवस्था गर्नु सक्नु पऱ्यो। हाम्रो आजको दिनसम्मको संवैधानिक व्यवस्था, हाम्रो चाहिँ कुरा के छ भनेदेखि हाम्रो सिद्धान्तै चाहिँ के भएर के छ नेपाल कम्युनिस्ट पार्टीको भनेदेखि जसले राज्य चलाउँछ, राज्य चलाउने व्यक्ति चाहिँ आम जनताबाट अनुमोदन भएको हुनुपर्छ, निर्वाचित भएको मान्छे हुनुपर्छ। जसले पार्टी चलाउँछ पार्टीको सदस्य र आम कार्यकर्ताबाट प्रतिनिधिहरूबाट निर्वाचित भएको हुनुपर्छ हो नि। यो सिद्धान्त हो नि कम्युनिस्ट पार्टीले। अरू मुलुकको कम्युनिस्टले के भनेको छ हामीले त्यही भन्दै आएका छौँ नि। त्यस कारणले हाम्रो चाहिँ अहिलेको दुईजना अध्यक्षहरू होइन, कमरेड प्रचण्ड साबिक माओवादी केन्द्रको महाधिवेशन भएर निर्वाचित भएको अध्यक्ष हो।
तपाईँको कुराले त अब प्रधानमन्त्रीले अघि सारेका दुईटै विकल्प ठिक छैनन् भन्ने देखाउँछ।
म यो कुरो टुङ्गाइदिनुहोस् मलाई। त्यस पछाडि कमरेड केपी ओली साबिक नेकपा एमालेको नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष हो। दुवैजना आजसम्म चाहिँ उहाँहरू आउनुभएको छ। 2 वर्षभित्र हाम्रो चाहिँ के अरे महाधिवेशन एकता महाधिवेशन गर्ने भनेको समयक्रमले एकता त सकिएन, महाधिवेशन गर्ने कुरा चाहिँ भएन होइन। त्यस कारणले अर्को महाधिवेशन नभइन्जेलसम्म त उहाँहरू चाहिँ तपाईँको वैधानिक फोरमबाट निर्वाचित अध्यक्षहरू हो नि।
वैधानिक फोरमबाट चाहिँ निर्वाचित भएको अध्यक्ष महाधिवेशनभन्दा ठुलो कुरा के हुन्छ?
अब
त्यो महाधिवेशनबाट निर्वाचित भएको अध्यक्षलाई चाहिँ कुनै कमिटीले, सचिवालयले, स्थायी कमिटीले, केन्द्रीय कमिटीले फाल्न पाउने अधिकार कहीँ पनि छैन हाम्रो।
हामी कार्यक्रमको अन्त्यमा छौँ।
यस्तो अवैधानिक कुरा हामी किन उठाइरहेछौँ?
अब मलाई एउटा कुरा भनिदिनुहोस्, जस्तो प्रधानमन्त्रीले जुन विकल्प अगाडि सार्नुभयो वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने, यो कोरोनाको सङ्कट समाधान भइसकेपछि, र माधव कुमार नेपाललाई पार्टीको तेस्रो अध्यक्ष बनाउने भनेर प्रस्ताव गर्नुभयो। तपाईँ भन्दै हुनुहुन्छ प्रधानमन्त्रीले गरेका काम ठिकै छ, तर त्यही प्रधानमन्त्रीले गरेका यो काम चाहिँ त्यसो भए ठिक छैन तपाईँ पनि भन्दै हुनुहुन्छ।
होइन, त्यो त चाहिँ के छ भन्दाखेरि पार्टी एकताको पार्टी यो पनि निष्कर्ष होइन नि।
यो त अलि मिल्दोजुल्दो देखिएन।
यो
अनि तपाईँको भनाइको त निष्कर्ष हो नि फेरि।
माधव नेपालले एउटा कुरा भन्नुभयो होला, वामदेवजीले एउटा कुरा भन्नुभयो होला, प्रचण्ड कमरेडले एउटा कुरा भन्नुभयो होला, केपी कमरेडले एउटा कुरा भन्नुभयो होला। केपी कमरेडको कुरा न हो यो। यो त यो कमिटीले चाहिँ यो सबै चाहिँ अन गरेर सबै त्यो के अरे हाम्रो चाहिँ 4-5 जना जो नेताहरू छन्, हामी त भनेकै छौँ त्यो पनि 4-5 जना नेताहरूले मिलेर चाहिँ फोरममा आएर ल हामीले मिलेसक्यौँ, यो चाहिँ पास गरिदिनु पऱ्यो भन्यो भने त हामी भइहाल्छ नि। त्यस कारणले यो चाहिँ त अब चाहिँ तपाईँको कमिटीमा चाहिँ के अरे कुरा उठिसकेपछि कुरा आइसक्यो नि कमिटीमा, त्यो कमिटीले अब पर्सिको चाहिँ मिटिङमा चाहिँ छलफल होला होइन। पर्सिको मिटिङले चाहिँ हामी यसो गर्ने भयो भनेर चाहिँ उहाँले चाहिँ त्यो अन्तिम होइन, फेरि उहाँले निर्णय गरेर चाहिँ अगाडि बढ्ने स्थिति बन्यो भने स्थायी कमिटी या केन्द्रीय कमिटीले चाहिँ त्यसलाई के अरे अन गर्न सक्छ। तर यो नै चाहिँ तपाईँको अन्तिम निष्कर्ष त होइन नि, यो नहुन पनि सक्छ, यो नजान पनि सक्छ।
भनेको अब नेकपाभित्रको अबको राजनीति कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ सचिवालय बैठकले पनि निर्धारण गर्छ।
किनभने तपाईँको के अरे एकले अर्कोलाई चाहिँ तपाईँको के अरे सम्मान गरेन, अपमान गर्यो, हेला गर्यो या चाहिँ व्यवस्था गर्यो भन्ने जुन कुरा सन्दर्भ उठिरहेको छ नि, अब सबभन्दा ठुलो त मनै रहेछ। मन मिलाउने, भावना मिलाउने कुरामा यस्तो कुराले पनि हाम्रो यो सरकार उचित के अरे निर्बाध ढङ्गले चल्ने, हाम्रो पार्टीको चाहिँ एकतालाई चाहिँ तपाईँहरू मजबुत बनाउने स्थिति चाहिँ बन्यो भने यस्तो प्रस्तावहरू बन्यो र अब अहिले त दुईवटा पक्ष छ नि के अरे विवाद गरिरहेको, दुईवटा पक्षको बिचमा सहमति भयो भने त त्यही नै चाहिँ के अरे अन्तिम सत्य हुन्छ नि। तर त्यो दुईवटा बिचमा चाहिँ सहमति नभइन्जेलसम्म अन्तिम सत्य हुँदैन, त्यो निर्णय हुँदैन।
त्यो देखिन्छ, सहमति हुने सम्भावनाहरू देखिन्छ, सहमतिको सम्भावना देखिन्छ। पार्टी दुई धारतिर दुई लाइनतिर जाने सम्भावना चाहिँ छैन।
सम्भावना हुन पनि सक्छ, होइन, दुईजनातिर गएर त समस्याको समाधानै हुँदैन, त्यो पार्टी दुर्घटना पर्न सक्छ। यति कुरा बुझ्नुहोस् तपाईँले। म यही चाहिँ तपाईँको हिमालयन टेलिभिजन के अरे मार्फत भन्न चाहन्छु, जबरजस्ती चाहिँ पार्टी अध्यक्ष चाहिँ या चाहिँ के अरे प्रधानमन्त्री अध्यक्ष हटाउने कुरा भयो भने पार्टीमा ठुलो अनिष्ट आउँछ। यो कुरा सबैले हेक्का राख्नुपर्छ।
त्यसको सम्भावित
वामदेव कमरेडलाई चाहिँ, वामदेव कमरेडको पनि एउटा महत्त्वाकांक्षा थियो 54 सालमा, उहाँको चाहिँ त्यो महत्त्वाकांक्षाले कमसेकम के अरे कन्भिन्स गरेर चाहिँ राखे भए त एमाले त फुट्ने थिएन नि।
त्यो
पछिल्लो कालमा चाहिँ त्यो के अरे शान्ति सम्झौतापछि यत्रो शक्तिशाली एक नम्बरको पार्टी चाहिँ माओवादी, त्यो चाहिँ सायद चाहिँ तपाईँको चाहिँ के अरे राम्रोसँग म्यानेज गर्न सकेको भए त त्यो तपाईँ कहिले वैद्य निस्किने, कहिले को निस्किने, कहिले मातृका यादव निस्किने हुन्थेन होला नि। पछि मिल्यो, फेरि बिस्तारै आएर मिल्यो, तर पछि मिल्ने र पहिले भएको पार्टी त धेरै फरक भयो नि।
हजुर। अब लास्ट
त्यस कारण यो सबै कुरा बेहोरेर आएका दुई नेताहरू हुनुहुन्छ क्या। त्यस कारणले उहाँहरूले चाहिँ फुट्दाखेरि के हुन्छ, हामीले चाहिँ बेलैमा चाहिँ तपाईँको एकले अर्कोलाई चाहिँ अर्को भावना बुझ्न नसक्दाखेरि के हुन्छ, एक अर्कोलाई सम्मान गर्न नसक्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ बुझ्या हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यो बुझ्दाखेरि चाहिँ हामीले यो चाहिँ खालको दुर्घटनामा चाहिँ जानुपर्छ भन्ने मलाई लाग्दैन।
अन्त्यमा
अहिले त अब आफ्नो आफ्नो कुरा राखिरहेकै छ स्थिति छ।
भनेको अब अन्त्यमा भनिदिनुहोस्, तपाईँले भने जस्तै पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट हटाउन खोज्ने हो भने दुर्घटना भनेको त सम्भावित दुर्घटना तपाईँले देखेको के हो? पार्टी फुट
होइन, दुर्घटना भने त जबरजस्ती गऱ्यो भने त पार्टी फुट्न पनि सक्छ नि। यद्यपि हाम्रो सबैको चाहना के हो, जुनसुकै ठुलो विवाद गर तिमीहरू, लडाइँ लड, छलफल चलाऊ, 20 दिन चाहिँ के अरे कमिटीको बैठक लगातार चलाऊ, तर पार्टी फुटाउन पाइँदैन भन्ने हामी सबैको छ कुरा।
त्यो प्रधानमन्त्रीले फुटाउनुहुन्छ पार्टी? हजुर
म पनि पार्टी एकताकै पक्षको मान्छे हुँ। पार्टी त्यस्तो दुर्घटना नहोस् भन्ने कुरा चाहिँ हामीले आफ्नो कदमहरू चाल्दाखेरि, आफ्नो बोलीहरू बोल्दाखेरि होइन, आफ्नो लेखहरू लेख्दाखेरि, आफूले कुनै कुराहरू सुन्दाखेरि चाहिँ त्यसतिर जाने, त्यसलाई उत्प्रेरित गर्ने ढङ्गले होइन कि विवादलाई उत्प्रेरित गर्ने ढङ्गले होइन कि विवादलाई चाहिँ तपाईँको विभाजनलाई चाहिँ तपाईँको निरुत्साहन गर्ने, एकतालाई प्रवर्धन गर्ने ढङ्गले आफ्नो कुराहरू राखौँ, समस्याको समाधान त्यसरी खोजौँ भन्छु मैले।
हजुर। हस्, हिमालय टेलिभिजनको स्टुडियोमा समय आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो नेकपाका स्थायी कमिटी सदस्य एवं गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ। उहाँसँग आज हामीले नेकपाभित्र पछिल्लो समय देखिँदै गएको विवाद र यसले पार्ने प्रभाव लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि समय सन्दर्भको समय सकिएको छ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजका लागि बोमलाल गिरी बिदा हुन्छु। नमस्कार।